को बलिदानले देशले केही निकास पाउँछ भन्ने सबैको आकाङ्क्षा, इच्छा छ। त्यसलाई हामीले साकार पार्नुपर्नेछ। शहीदको सपनालाई साकार पार्नुपर्नेछ। उहाँहरूले उठाइएका विषयहरू यो सरकार र आगामी दिनमा पनि आगामी सरकारहरूले पनि यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्नेछ। धेरै कुरा उठाइएको थिएन। नेपालमा भ्रष्टाचार मुक्त हुनुपर्यो, देशमा सुशासन कायम हुनुपर्यो र देशलाई समृद्धितर्फ अगाडि बढाउनुपर्छ र देशमै रोजगारी र देशलाई आत्मनिर्भरतातिर अगाडि ल्याउनुपर्छ भन्ने यो आकाङ्क्षा, आशा, यो सम्पूर्ण युवा पुस्ताको र नेपालीहरूको आशा हो, इच्छा हो। त्यसलाई पुरा गर्न हामी अब अगाडि बढ्नुपर्छ। देश गम्भीर मोडमा छ, त्यो गम्भीर मोडमा हामी उभिएका छौँ। त्यसलाई अब सही रूपले दिशा दिएर त्यो अवतरण सही दिशातिर अगाडि बढ्नुपर्नेछ। हामी सबै गम्भीर भएर, एकदमै संयम भएर, सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ र उहाँहरूले जुन किसिमको योगदान दिनुभएको छ उहाँहरूलाई एकदमै सलाम छ र उहाँहरूलाई हार्दिक हार्दिक मेरो तर्फबाट, सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु र घाइते परिवारहरूलाई, घाइते साथीहरूलाई छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र देश एकदमै शोकाकुल छ। यो शोकलाई शक्तिमा बदल्नुपर्नेछ। हामीले शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्नेछ। आगामी दिन कठिन छ, तर यो कठिन अवस्थालाई पार गऱ्यौँ भने देशले समृद्धितर्फ अगाडि बढ्नेछ भन्ने म दृढ विश्वास दिलाउन चाहन्छु। आगामी दिनमा हामी सबै उहाँहरूको सपना पुरा गर्ने हिसाब।
अब उहाँहरूले खोइ थाहा नभएको हो कि अब हठासमा निर्णय गर्दा भएको हो कि होइन। मन्त्री परिषदको कुरा त हामी सर्वसाधारण जनतालाई थाहा हुँदैन। मन्त्रीज्यूहरू आउनु भएको छ, प्रधानमन्त्री पनि सायद आउनुहुन्छ भन्ने सुनेको छु, उहाँहरूसँगै सोध्नु पर्ला। तर जेनजीको मुख्य माग चाहिँ भ्रष्टाचार र यो जुन सामाजिक सञ्जालमा अङ्कुश लगाइयो नि त्यसपछि उम्लेको हो होइन। एउटा वाक स्वतन्त्रता, एउटा भ्रष्टाचारको विरुद्ध एउटा बोलिराख्ने कहाँ पाइरहेको थियो भन्दा एउटा सामाजिक सञ्जालमा भए पनि एउटा पोख्न त पाइरहेको थियो नि होइन। त्यो पोख्ने ठाउँ नै बन्द भएपछि तपाईँले आइराखेको पानीको मुहानलाई छोप्नु भयो, छेक्नु भयो भने त्यो अर्को ठाउँबाट बग्छ, बुझ्नु भएन? तपाईँले कुनै खोला छेक्नु भयो अर्को ठाउँबाट बग्छ नि त। जस्तो अहिले खोलाहरू हेर्नुहोस् त, बाढी आउँदा घरभित्र पस्यो भन्छ नि, खोला अतिक्रमण भएर हो नि होइन, खोलाको ठाउँ हामीले ओगटेर हो नि त। भने जस्तै तपाईँको के त भन्दाखेरि यो यसरी रोकेपछि, एउटा प्रकट गर्ने ठाउँ समेत रोकेपछि उम्लेको बुझाइ छ मेरो चाहिँ। मुख्य त भ्रष्टाचार विरोधी नै हो है।
अब अहिले हामीले प्राप्त गरेको जानकारी अनुसार यसमा थप घट होला। 72 जनाको चाहिँ डेथ भएको यो आन्दोलनको क्रममा, सँगसँगै चाहिँ 47 जना चाहिँ एकदमै कोमामा भएको, उहाँहरू गम्भीर अवस्थामा रहेको र 3000 भन्दा बढी चाहिँ घाइते अवस्थामा रहेको भन्ने हामीले खबर प्राप्त गरेको छौँ।
हो,
यसमा थप घट हुन सक्ला साङ्केतिक रूपमा।
हुनसक्छ।
यति धेरै रगत बगिरहँदाखेरि, यति धेरैजनाको आँसु पसिना जीवन गइरहँदाखेरिको अवस्थामा फेरि पनि पार्टीको नेताहरूले जेनजीहरूप्रति चाहिँ धम्की दिएको, जेनजीहरूलाई चाहिँ यो आतङ्ककारी आन्दोलन हो भनेर चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ एकदम के भन्छ त्यसलाई एकदम तल्लो स्तरबाट चाहिँ सम्बोधन गरिराखेको देखिरहँदाखेरिको अवस्थामा अहिले शव पनि नउठेको, घाइतेहरू पनि निको नभइरहेको अवस्थामा तपाईँहरू जस्तो अभियन्ताहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? यो आतङ्ककारी आन्दोलन हो,
त्यस्तो त्यो यो आतङ्ककारी आन्दोलन होइन। जेनजी युवाहरूले जुन सुरु गर्यो, उहाँहरूले भ्रष्टाचारको विरुद्ध र यो वाक स्वतन्त्रताकै विरुद्ध बन्द गरेको भएर त्यसको विरुद्धमै हो होइन। र अब केही घटनाहरू जुन तोडफोडका घटना, आगजनीका घटना, नहुनुपर्ने घटनाहरू पनि भएको छ, त्यो छानबिनको विषय होला होइन।
तर केही नेता कार्यकर्ताले त्यो भने नि त।
तर जेनजीहरूले जुन एकदम स्वच्छ रूपमा सुरु गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई कम आँक्नु हुँदैन। र यो अब जेनजीहरूले मात्रै गरेको आन्दोलन होइन है, हामी सम्पूर्ण नेपालीले नै साथ दिने आन्दोलन हो नि त। जुन भ्रष्टाचारको विरुद्ध होइन, वाक स्वतन्त्रताको विरुद्ध, मौलिक हक अधिकारको विरुद्ध होइन, जुन हुने जुनसुकै काम क्रियाकलापलाई त हामी विरोध गर्छौँ। र यो जेनजीको मात्रै होइन, सम्पूर्ण नेपालीकै विरोध हो। र जेनजीका युवाहरूलाई त्यस्तो आक्रमण गर्ने, यो गर्ने, ऊ गर्ने राजनीतिक पार्टीका दलहरूले, नेताहरूले गर्नुहुन्छ भने त्यो दल अथवा त्यो नेताहरूले योभन्दा पनि नराम्रो फेरि परिणाम भोग्नुपर्ने पनि हुनसक्छ होइन। त्यही भएर सच्चिन पर्छ। अब प्रतिशोधको भावना पनि लिन हुँदैन हामीले यस्तो बेलामा होइन। प्रतिशोधको भावना नलिकन जेनजी युवाहरूले जुन राखेको स्वच्छ मागहरू है, स्वच्छ होइन, जुन यो आन्दोलनमा उठेका स्वच्छ मुद्दाहरू चाहिँ हामीले आत्मसात गरेर सबै नेपालीले नेपालको हित, नेपालीको हितलाई
अलिअलि खाली गर्नु त तपाईँहरू हामी आउनु सर, अलि यताबाट खिच्नु न हौ।
अलिअलि खाली गर्नु तपाईँहरू हामी आउनु सर, अलि यताबाट खिच्नु न हौ।
बच्चाको सपना बच्चा जति हो यो आन्दोलनमा घाइते भए अब जीवन।
सम्पत्ति चकायो, नेताको सम्पत्ति चकायो। वीर बहादुर अमर रहो, वीर शहीद अमर रहो, वीर शहीद अमर रहो, वीर शहीद अमर रहो, वीर शहीद।
शहीदको सपना, शहीदको सपना, शहीदको सपना, वीर शहीद अमर रहो, वीर शहीद, वीरको रगत, वीरको रगत, वीरको रगत।
हामी नेपाल संयोजक सुदन गुरुङ पनि हेर्नुहुन्छ, उहाँ शान्त भावमा बसिराख्नु।
मलाई यो भुटोपति बोल्न मलाई समय दिनुभयो। अझ कति थियो तर हाम्रो पनि कार्यक्रम छोटो छ, बच्चाहरूको दाह संस्कार
सबैलाई भेट्न दिने, सबैलाई
ए नधकाल्नु, नधकाल्नु, मलाई यो भुटोपति बोल्न पाएँ, मलाई समय दिनुभयो।
पछाडिबाट गाइस, पछाडिबाट नधकाल्नु।
अझ कति थियो तर हाम्रो पनि कार्यक्रम छोटो छ, बच्चाहरूको दाह संस्कार
सबैलाई भेट्न दिने, सबैलाई
ल।
उतातिर जानेछौँ।